ल प्रत्यक्ष प्रसारण
सिसी गरेको यो चाहिँ।
है, सेपिराउ।
नुन आनिदिएन, यहाँ नुन बोरामा छ।
दामी है। ल ठिक छ, खुर्सानी हो।
यो चाहिँ गाइस ढुङ्कुली र ए ढुङ्कुली।
ढिङपुली।
गोपालको पालो हो नि निकालेको।
गोपाल छिटो बिहे गर है, फेरि तिम्रो घरमा जहिले तहिले हामी धुँदिनौँ नि।
मान्छे नै नभएको संसार भए त हुन्थ्यो।
सेवाके साथीहरू, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ असार साउनको रोपाइको अन्तिम भिडियो लिएर तपाईँहरूमा आइसकेको छु। अनि यहाँ चाहिँ बुबुले हाते ट्र्याक्टरले जोत्दै हुनुहुन्छ। डल्लु बुबुको ठुलो आहाले खेत भनौँ न, हामी चाहिँ आहाले आहाले भन्छौँ नि त। अनि लगभग अब चाहिँ सबैजनाले रोपाइ सकिसक्नुभयो। हाम्रो चाहिँ 3 गारा बाँकी छ। अब त्यो कहिले पानी पर्छ त्यसपछि मात्रै रोपाइ हुन्छ, त्यो एउटा एउटा गर्दै सकाइन्छ, एकैचोटि रोपिँदैन। अनि अन्तिम र ठुलो रोपाइ चाहिँ अब सकियो भनौँ न। अनि मामा भान्जाले चाहिँ पटा लाउनलाई लग्दै हुनुहुन्छ, रागा नार्दै हुनुहुन्छ। त्यस्तै छ साथीहरू, सबैको रोपाइ सकिँदै गयो। अनि डल्लु बुबुको चाहिँ आज मैजारे रोपाइ हो। यो मेसिन चलाउनलाई एकदम दरिलो हुनुपर्छ हो क्या मान्छे चाहिँ जस्तो लाग्यो कि, किनभने यत्तिकै के भन्छ यो के कम्पन दिँदो रहेछ नि त। अनि जिउलाई चाहिँ दग्दी पनि पर्छ होला जस्तो लाग्यो कि मलाई। हुनु चाहिँ यो ट्र्याक्टर लाउनु भन्दा चाहिँ हाते मेसिन लाउँदा चाहिँ हिलो चाहिँ राम्रो बन्दो रहेछ रोप्दाखेरि, हामीले थाहा पाएको होइन। हेलो निशान भाइ, ल आज मैजाले मनाउनु पर्छ है।
आज खोइ हिलो कोही नखेल्ने भन्छ नि।
किन ननुहाइ बस है त, एलास्टिकवाला कट्टु लाउने होइन, इन्जरवाला कट्टु लाउने।
खोइ त म के को म बेल्ट सहित छ नि कट्टु, बेल्ट भएको 5000को हङकङबाट मगाएको कट्टु।
अह हो, हुनु त स्पोर्टवाला कट्टु रहेछ। आमामामा आमामा, आजको थुक्पा हो। आज यस कार्यक्रममा थुक्पा खान अनुरोध गर्दछु हो। ल टक्क थुक्पा।
कति पाक्छ पाक्छ खाने
आइतमाया चामलिङ चाहिँ यो सालको यो घरको भान्सा गर्दै व्यस्त
कसरी यो सालको म सालैको भान्जाले बिहा गर्ने, छिटो बिहा गर्नु लाउ त तिमी पनि भनेर केटी खोजिदेऊ न निशान गोपाललाई।
होइन कि? होइन कि? होइन कि? अरू बेला भन्दा यसपालि धेर भयो गर्नुभयो नि त तपाईँले भान्सा।
अनि एक्लै पनि परिन योपालि म सधैँ सुक्रिने हुन्थ्यो योपालि।
चना मटर सुक्रेनी भाउजू हुनुहुन्थ्यो।
पोहोरसम्म दुईजना
तिमी रोप्ने हो कि?
तर म सक्दैन, साह्रो परिसक्यो म त
गाह्रो परिसक्यो?
अनि बिहान बेलुका भात दिनु
दामी बनाउनु ल,
मोडै खराब छ अब मेरो, साँच्ची मोडै खराब।
दामी बनाउनु है। किन किन किन
सुतिरहेको थिएँ म त मस्तै 3 बजीतिर सुतेको, टिकाले उठाउँदै आएर म त उठेर हिँडेँ।
हो? ल
के बट्टा लाउनु? ए म त बट्टा त लाउँदिनँ यार।
म अलिक जान्दिनँ नि त। नमस्ते नमस्ते।
मनुष्य जस्तै, मनुष्य जस्तो के हुन्छ?
अनि अब हामी घाममा रोप्नेलाई मात्रै गाह्रो भनिन्छ कि, तर घरमा भान्सा गर्नेलाई पनि धेरै गाह्रो हुन्छ क्या। अनि यदि मेरो भिडियो हेर्दैछ भने म गोपाललाई के भन्छु, गोपाल अर्को साल त बिहे गर ल। माइजूले भनेको, माइजूले साह्रो परिसक्यो रे भान्सा गर्दा गर्दा। अनि गोपाललाई आजको रोपाइको यो कार्यक्रमबाट म तिमीलाई बिहे छिटो गर्ने अनुरोध गर्दछु। छिटो छिटो बिहे गर, तिमीलाई लगन छिटो जुरोस्। तिमीले बिहे नगरिकन निशानले बिहे गर्ने कुरो होइन, दाजुको शिर ढल्छ, पहिला त दाजुले ल्याउनु पर्यो नि भनेर भनिसकेको छ होइन। गोपाल छिटो बिहे गर है। साथी हो, गोपाललाई बिहे गर्नु लाउनु त। काकी माइजू, भाउजूहरूको सबैको अनुरोध, गोपालले छिटो बिहे गर्नु पर्यो रे, हाम्रो रोपारी घट्यो। आज यो मैदारेको भिडियो म क्याप्चर गर्न चाहन्छु साथीहरू। असार साउनको भिडियो सक्यो अब। बहिनी यता हेरिराख्नु है, त्यो ज्याकेट चाहिँ नलाउनु न। अब अर्को सालदेखि तपाईँ भ्याउनुहुन्न 3 वर्षसम्म त। यो भिडियो हेरिराख्नु होला, आफ्नो आफ्नो को कता पुगिन्छ। ल अब चाहिँ रोप्नु पर्ने हुन्छ, मैले पनि हेर्दै गर्नु होला अन्तिमसम्म, हेर्न नछोड्नु होला। हामीले चाहिँ यो गारा पनि रोपेर सक्यौँ, अब माथि गारा जानुपर्ने हुन्छ। सबैजनाले हातमा बिउ बोक्दै लाने हुनुहुन्छ साथीहरू, म चाहिँ नबोकी जान्छु ल, पुग्छ होला नि होइन? कतिजना छु माजा? एक दो आमामामा है। हाम्रोतिर चाहिँ के हुन्छ भने रोपारीको चाहिँ त्यति दुःख हुँदैन क्या, मैले कति भनी पनि सकेँ होइन, यहाँ देखेपछि आइहाल्ने हो क्या, जो पनि आइहाल्नुहुन्छ। अनि बिचमा घरमा आफ्नो काम भयो भने निक्लेर जानुहुन्छ, अनि फेरि घरमा काम सकेर आउनुहुन्छ। त्यो नियम छ साथीहरू, एकदम दामी हुन्छ नि त, पैसा सैसा दिनु पर्दैन। त्यही हो, सघाउ पगाउ चल्छ राम्रो मजाले। यो त मिठो हुनुपर्ने रोप्नलाई।
अन्त उयो कस्तो बिमार कस्तो नि।
कन्ट्रोलले खाएँ मैले त। ल गाइचहरू, हामीले तल्लो गारा पनि सक्यौँ, अब यो गारा रोप्नलाई रेडीमा छौँ हामी। हाम्रो बुबुहरूले चाहिँ बाउसी गर्नुहुँदैछ, चेउकुना मिलाउँदै हुनुहुन्छ,
हाम्रो लागि चाहिँ यता ल्याइदिनु होला।
पटा पनि लगाइसक्नु भयो भन्दा पनि हुन्छ।
को खोज्दैछ, कसैको आँट लैदो रहेछ हौ।
तिमी चाहिँ पर बस है, पर बस।
म सक्ने भए त।
लो।
ल।
लो।
हिलो फेरि राख, कतिखेर मासु
लो।
कति धेरै खोजिरहेको छ, कसैले उयो सकेकै छैन हौ।
हाम्रो भाउ हाम्रो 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 झन् म त झन् नदल्लो भन्नेलाई दल्नु मन लाग्छ त।
म नुहाइसकेको, म नुहाइसकेको।
हँ?
अगाडि त नहानु न, पछाडि हानिन्थ्यो बरु। अनुहारमा कति सजिलो थाप्दिन्छ झन् डुबाउनु खालको थाप्छ।
भयो, चल अन्त झन् दल्नु मन लाग्छ, नचल्नु ल।
म त दल्यो भने तिमीहरूको थुक्पा नखाइन्छ।
नै नै लडिने पो आनो नै लड्यो हौ, कत्रो टोडोले हिर्काएको थियो हौ। धेरै धेरै धान फल, खेतालाको आशीर्वाद लाग।
हिजोदेखि मलाई न्यु खोजिरहेको छ, म त नखेल्ने भनिरहेको छु।
सक्यो यसपालिको रोपाइ अब भन्दा पनि हुन्छ। हाम्रो 3 गारा छ,
मोरखुको अन्त्य जहिले हो।
सुरु पनि मोरखीले, अन्त्य पनि मोरखुले।
मोरखुले यहाँनिर हेर, यत्रो रोप्दा कसैले छुएको थिएन, अहिले त सबैले पो।
साँच्ची यो कुरा त नि जहिले। 6 बज्यो। किन नुहाउने यिनीहरूमा?
जान्छु अब।
यता भान्सीले के पकाउँदैछ?
भान्सेनी हामी कहाँ यहाँ भाउजूलाई के दलिदिरहेको थियो र नि भन्नु चिर उठाइदिएको अरे म भान्सेनीको भाउजूले हँसाएर
ला ए ल, यता चाहिँ सब्जी पाक्दैछ, चना मटर।
अनि मासु फेरि देखाउनेवाला छ है। हो नि, अब फेरि फ्राई नै होला मासु पनि।
मासु चाहिँ के गर्नुपर्ने? थुक्पा थुक्पा मासुमा?
यो पनि फ्राई होइन, अनि मासु पनि फ्राई लास्टमा रस बनाएर अनि माथि टुप्पो त्यस्तै भन त, यो त्यस्तै भयो।
ए ल ओके। यता चाहिँ निशान भाइले थुक्पाको लागि चिकन कटिङ गर्दैछन्।
यो फेरि यो एकदम यो के अरे यो केर्खाबाट आन्थे।
हाई, कहाँबाट ल्यायो मासु भाइ? ए केर्खाबाट हो?
यो चाहिँ कस्तो भने फेरि यो छुर्पी कटाइ हुँदैन, छुर्पी जस्तै कटाइ हुँदैछ क्या ठ्याक्कै।
अँ ठिक छ त। अँ
हेरौँ ढुङ्गा जस्तो उफ्रिँदैछ आज।
कतिको मासु काट्न आउँदो रहेछ तिमीलाई
मलाई आउँदैन नि, मलाई त मासु काट्न।
है?
अँ मासु कटिङ त म त जिरो जिरो।
है, छोरी मान्छेले काटेको जस्तो काट्छ क्या।
अँ म त त्यही हो। ए हेरौँ न ढुङ्गा जस्तो उफ्रिँदैछ। मासु काट्नु त खासै आउँदैन कि, यसो पकाउनेसम्म।
ल प्रत्यक्ष प्रसारण
सिसी गरेको यो चाहिँ चिकन तन्दुरी भनेर चिकन चाहिँ अब तपाईँले गर्ने, म त गर्नु।
है आजको मैजारोको ए चिकन
सबै नि
ओमा गुत्रुलप सेपिराओस्।
सानो मासु। ए रमाले भट्टुमा चना मटरहरू छ, ल्याउ न। सबैले गरम बनाउनु त नानीहरू,
माटोहरू नहालिदिउँ है, प्याजहरू त्यही पनि अन्त नहालिदिउँ।
नानीहरूलाई त होस् है।
यहाँ त पिरो छ है फेरि।
सुनामी टिना
खोर्सानी,
ठुलो मान्छे।
प्याज, खोर्सानी, अमिलो।
यहाँ ल्याउ न।
ताली बजाएको हेर न।
म त काम दिएको छु त हौ अघिदेखि, थरथरै लागिसक्यो।
भोकले
किन बल्ल बल्ल नुहाएर आएको। कस्तो देख्यो गाइज?
ब्युटिफुल।
ओइ ल्याउ न, केटाहरूलाई दिऊ, सबैजना उठाउँदै बोक्दै ल्याऊ। ओइ जा त बोक्दै ल्याऊ।
लु ल्याउनु त, लु लगिदिउँ। अनि के यो ठुलोलाई सुनामीहरूलाई, टिना सुनामीलाई।
कस्तो भयो?
आजको म्यानेजर भन्नुपर्छ जनता बहिनीलाई, आजको म्यानेजर भन्नुपर्छ।
बच्चा यतिको चाहिँ हुनुपर्छ है।
उसमा भागमा परेको अब
रस थाप्नु जानु न अब। भयो।
केटाकेटीले पनि आमाहरू धान रोपेको लागि चान्स पायो है नानी हो।
आत्तिसक्यो यहाँ।
ल के गर्नु, यही आमाहरूले पाएको नानीहरूलाई
उसलाई आएन, उसलाई आएन अरे हौ, छिटो।
आएन, ढुकिराख्नु पर्छ कि आउँछ, ढुकिराख्नु पर्छ कि आउँछ। ल खै, ल ल आजको मैजारो केटाकेटीले समाप्त गर्ने भयो। Wow yummy yummy. अरे दादाको चोरीको, ल दादाको चोरी हो है। ला साङ्गेन आफू खाँदैनौ? मेडमले देख्नुहुन्छ है, आफू पो खानुपर्छ त, आफै खाने। फेरि बेबी आन्टीले देख्नुहुन्छ नि, आफै खाने। खै आफै खाऊ। ल आऊ है, आऊ, यता आउँदै हुन्छ, छिटो खाने है काटा। ल ल ल ल ल बुइनी जस्तो खाऊ न हातले। कस्तो छ गाइस, कस्तो छ?
यो त दुईजनाको भागै, यो दुईजनाको भागै, एकजनाको होइन है।
खै ल दुईजनाको यो तपाईँको मात्रै हो, ढाँट्न पाइँदैन यसरी।
अहिले उब्रेर तपाईँलाई नै हो।
ए
यो सुन्तारा मेरो यो आज यत्रो हो।
खै कुन चाहिँ यो गफ नगर है,
यो तपाईँको
यो
गफ नगर।
भोलिदिएको, यो तपाईँको भोलिदिएको, त्यो चाहिँ डल्ला र मेरो।
सुन्दा उयो साङ्गेहरूलाई तातो हुन्छ भनेर सेलाउँदै गरेको अरे क्या।
के फुटेन? नुन नुन दिएन यहाँ।
नुनै लाग्दैन त।
नुन छैन नि त नि, नुन छैन,
सबै मलाई ल्याएको सुपमा चाहिँ, सुपमा पनि लाउनु त लगाएको मैले त सबै भुट्दा पनि लाउनु
नुन त मैले त दह्रो थपेँ अनि भनेपछि
झोलमा हाल्नुपर्छ होला नुन भाउजू, बोराइ हालिदिउँ न।
अँ हाल्नु हाल्नु।
मेरो छोरी कहाँ बोल्दै गरेको सुन्दैछु।
बोरै हालिदिनु।
कस्तो भयो?
दामी
दामी है। ल ठिक छ, ल गजब मैजारो।
नुन आयो त,
उतै गएको थियो त।
लगाइदिनु त।
छ है अहिले त।
के सर रातो नाना खोर्सानी हो है।
खोर्सानी हो छ हौ अहिले त तातोले। अचारमा पनि नुन थिएन रहेछ मलाई।
यो चाहिँ मेरो भाग हो, मलाई किनभने डल्लाले आफ्नो चाहिँ नखिच्ने भनेर भनेपछि
होइन, सानो भाँडा छ र क्या, भाँडा सानो है, फोनमा ठुलो
यो चाहिँ मेरो भाग हो। अजिना, अमिलो, प्याज, खोर्सानी सबै लगाइसकेको छु। अब मोलमाल गरेर दगम दगम खान बाँकी छ।
यो खासमा भाँडा सानो हो, फोनमा ठुलो देख्यो भने मात्रै त्यही भएर भनेको।
होइन होइन होइन, यो अब कान्छी झन्डै उसको आयु नै खत्तम भयो यार।
धोप्टी जाँदैछ है। एउटा अमिलो काटेको सिद्धो
अच्छा त त त ओ यसले मुसुम ल।
माथिल्लो छिटेर पोल्न जस्तो भयो।
भान्सेहरूलाई धन्यवाद धेरै धेरै, कति गाह्रो हुन्छ खानेकुरा बनाउन।
कसरी मार्छ थुक्पा के थप्ने मासु भन्छ।
खाइदियो।
सबै चिज क्याप्चर गर्नु परेन।
अँ गर्नुपर्छ।
अनि यता छु मै जाँड खाने टिमहरू, लु खाइदेऊ खाइदेऊ।
ओ बदनामी छ क्या यो चाहिँ फेरि। जुस खाएको छुइनँ, सबैलाई पर्खेको।
सिमरीको जुस हो नि त, यो जाँड होइन क्या, फलफुलको जुस हो क्या। नानीहरूले त नि जुस र सिमरीको जाँड त चिन्दैन भनेपछि यो जुस होइन।
कहिले नखाने?
गजब छ आजको मैजारो।
बिग बाइट।
यो चाहिँ गाइस ढुङ्कुली र ए ढुङ्कुली यसरी खाँदाखेरि स्वादले खायो
ढिङपुली।
होइन, यसरी खाँदा भस्सड भन्लान्।
भनिदिनु होला। गाइजहरू दुम्कुली खाएला।
के हाँसेको तपाईँको आइरहेछ?
सेकेन्ड बाइट होइन, लास्ट हुन आँट्यो।
खै भान्से पुग्दैछ कि छैन है सामान।
बिग बाइट। फोटो खिचिदिन्थेँ नि मेरो यहाँ उयो लगटेन गर्नु त एकचोटि।
हाम्रोतिर यस्तो रमाइलो हुन्छ। बुहारी भएर आउनुलाई यो घरमा दुईटा कन्या छ।
होइन, बिनुको बहिनी त अघि पकाउँदै छैन त त।
कि गयो नि उता।
खानु न, म फोटो खिचिदिन्छु। खिचियो त होला नि। ल सुन्तला मेरो यो खाइसक्यौँ हामीले।
चिकन।
बाबुले पनि खाइसक्यो।
ल मेरो हात आयो।
त्यहाँ हरियो बिरुको भएको जेठी
खाएको मात्रै निकाल्नुपर्छ अरे नि, बोल्नु हुँदैन अरे नि।
माथि लडिरहेको छ कि क्या हो?
दामी दामी छ।
दामी छ है थुक्पा, झनै सप्रेछ भाइ।
थोरै को पछि।
अर्को खालको थुक्पा चाहिँ राम्रो हुन्छ क्या, पकाउँदा पकाउँदै कस्तो दामी हुन्छ।
नाना बाहिर।
ओके,
बिउरा त सुधारेछ है थुक्पाले है।
म पनि बस्नु
हजुर
रोपेर उमारेर फलाएर बनाएर खुवाएर खाइँदैछ। धन्यवाद छ छोरी बुहारीहरूलाई।
ल बुबुलाई पनि धन्यवाद।
झमक कुमारी जस्तो त्यहाँ खुट्टा खेल्छ।
यसपालिको रोपाइ सकियो।
बनाउनु पनि साह्रै मिठो खालको, फेरि साह्रै मिठो खालको बनिएको छ।
हजुर है
यसो त अब फेरि एक साल पर्खिनु पर्छ होला फेरि खानलाई।
हो त बुबु।
धान काट्ने समय आउँछ।
हजुर भान्सा टिमको हो, अब
आयो हाम्रो सक्यो।
भान्सा टिमको पालाको हो है। आमा म त्यो त थुप्पा नि नाना, म त सकिँदैन जस्तो लाग्यो त है।
26-26वटा पाएको जम्मा घरको एउटा चाहिँ।
हेर्दा त होइन सकिँदैन जस्तो लाग्थ्यो क्या।
म पनि ला सुरु सुरुमा त यस्तो लाग्दै थियो, ला
यो खानु ल त,
अँ
यत्रो उफ्रिनेछ जस्तो भयो नि मनमा।
यो मन पर्दैन।
गाह्रो छ नि उफ्रियो भने फेरि होइन।
के के लाइयो?
नउब्रेकै राम्रो।
हो नि, अनि अस्ति भात उफ्रेर छैन होला है।
अजिना लाइयो कि लाएन यहाँ?
अमिलो लाग्यो छैन नि, मैले एउटा
कडी नखानु नि, फेन्टै खानु नि।
अमिलो उयो छ।
थुक्पाको मसला चाहिँ फेरि अजिना हो नि होइन?
लु फेन्टा लिनु, कडी नखाने भन्नुहुन्छ।
उयो जेठीलाई पनि राख्दै फेन्टा फेरि थकै छैन।
छ।
दाजुहरू गइसक्यो घर?
भान्सेलाई त बिजोग पो भयो कि क्या हो।
के है
भान्से पार्टीहरू।
र पलायो हामीले।
अँ मिठो छ यो झोल नि, खानु खानु। भाउजू छोरी मान्छेले कहिले सक्दैन नि घरको धन्दाले, छोड्दैन।
हजुर, सक्दैन है, छोड्दैन है, छोड्दैन कान्छी।
अन्त दिनभरि काम गर्यो गर्यो, लास्टमा रातिभरि पर्खिनु पर्ने।
के गर्नु, रातभरि अब भोलि बिहान खुवाउनु पर्ने,
अँ भोलि बिहानै खोले खुवाएर दुध दुहुनु पर्ने होइन।
धुनु पर्ने, के गर्नु।
छोरी मान्छेको जिन्दगी त के जस्तो लाग्छ हौ भाउजू
छोरी मान्छेको जिन्दगी त छोरी मान्छे नै नभएको संसार भए त हुन्थ्यो।
है? होइन सकिगयो नि, बोल्ने ठाउँ नै छैन, साह्रै गाह्रो छ हौ।
अन्त अनि के गर्नु, गाह्रो छ है, घरको काम देख्दैन पनि,
घरको काम देखिँदैन पनि होइन, जस पनि पाइँदैन, यहाँ छोड्दैन पनि फेरि कामले कहिले।
कामले कहिले छोड्दैन, मरेको दिन मात्रै छोड्छ।
अँ हो त है।
त्यहाँदेखि चाहिँ जेसुकै
फेरि भाउजू मरेको दिनदेखि त फेरि कामै पनि हराइजान्छ हौ नि,
काम पनि हराइजान्छ, नाम पनि हराइजान्छ, यी मरेकै दिनसम्म मात्रै हो।
हराइजान्छ। अन्त है।
फल्ना मऱ्यो अरे जाउँ है ला भनौँ, सकियो त्यहाँदेखि नाम पनि।
अँ अन्त ल भाउजूले चाहिँ भोलि बिहानको लागि गाईलाई कुँडो।
कान्छी गाईलाई कुँडो।
आजको हाम्रो भिडियो त यहाँ पो अन्त्य हुने रहेछ त।
अनि पकाएर
सबैले छोडेर गए हामीलाई, हामी मात्रै भयो।
हामी मात्र यत्रो
यसो भन्दा फेरि भाउजूलाई नराम्रो लाग्छ र हामीले कमेडी गरिदिएको क्या। यो चाहिँ
यो त निशान भाइको बिहेमा, गोपाल भाइको बिहेमा
यो निशान भाइ र गोपाल भाइले बिहे गर्नु पर्यो है।
हो नि,
यो रोप्नु खानु धुनु त होइन नि हामीले।
आज मात्रै लगाएको, अरू बेला लगाएको थिएन यार, नरिसाउन हजुर।
हो हजुर हो,
ओ गोपाल भाइ छिटो बिहे गर्ने, हामी यहाँ धन्दा गर्नुमा पर्यो।
गोपाललाई मेन्सन गर्नुपर्छ अब।
गोपालेको पालो अनि निचानेको।
गोपाल छिटो बिहे गर है। यसरी तिम्रो घरमा जहिले त्यसले हामी धुदिनौँ नि। ए यसरी तिम्रो घरमा जहिले वर्षमा एकचोटि धुदिनौँ नि अरे क्या।
त्यहाँ त लाइन पछाडि झुक्किएर।
साथीहरू, छोराहरूले बुहारी नल्याउँदाखेरि यस्तो दुःख पाइन्छ भाउजूहरूले, माइजूहरूले।
के भयो?
ल बस्नु है, बाई बाई बुबु, बस्नु है। हर्षले फेरि रातभरि नसुत्नु होला नि, सुत्नु नि फेरि, हर्षले निन्द्रा नलाग्ला नि। ल ल बुबु ल, हुन्छ हुन्छ। राम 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 राम। साइमीलाई भेट्नु न हौ। नक्कली। ऊ भ्यागुता ख्याट्याट्याट्या गराउँदैछ नि साम्दी, के गराउँदैछ अरे? फ्याट्याट्याट्या फ्याट्याट्याट्या। ऊ बन्दुक दिँदैछ बहिनीले। बहिनी बाई बाई भन्नु न। बहिनी गएर ओछ्यानमा सुत्नु ल भन। बहिनीको ओछ्यानमा सुत्छ अहिले म। बहिनीको ओछ्यानमा पो सुत्ने अरे नक्कले।